स्थानबाट हामीले जनसम्बन्ध विस्तार अभियानलाई अगाडि बढाइरहेका छौँ। त्यसो भएकोले आदरणीय बजारवासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, नागरिक समाजका अगुवाहरू, मानव अधिकार कर्मीहरू, सुरक्षा कर्मीहरू, युवा विद्यार्थीहरू, किसान मजदुरहरू, आदिवासी जनजातिहरू, मधेसी मुस्लिम दाजुभाइ दिदीबहिनीहरू, अब हामीले मङ्सिर 13 देखि 23 गतेसम्म चलेको एकता महाधिवेशनका निर्णयहरूलाई जनतामा राख्ने, जनता र पार्टीको सम्बन्ध माछा र पानीको सम्बन्ध बनाउने, नङ र मासुको सम्बन्धलाई अगाडि बढाउने। त्यसो भएको हुनाले यो अभियानको उद्देश्य, यो अभियानको लक्ष्य को बारेमा र समसामयिक विषयहरूमा जनतन्त्र, राष्ट्रियता, जनजीविका, स्वाधीन सार्वभौम स्वतन्त्र नेपाल निर्माणको अभियानमा छौँ हामी। त्यसो भएकोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ 2007 सालमा नेपालमा राणाका विरुद्धमा, राणाका विसङ्गतिका विरुद्धमा, विरुद्धमा आन्दोलन भएको थियो र 7 सालको क्रान्तिले देशमा प्रजातन्त्र ल्यायो। त्यसो भइसकेपछि 2008 साल, 9 साल, 10 सालतिर सुदूरपश्चिमको डडेलधुरा जिल्लामा जन्मिएका भीमदत्त पन्तले किसान आन्दोलन गर्नुभयो एवं तरिकाले 28 सालमा झापा विद्रोह भयो। वर्गबैरी दुश्मनलाई समाप्त पार्ने अभियान लिएर राधाकृष्ण मैनालीहरू, सीपी मैनालीहरू, मदन भण्डारीहरू, केपी ओलीहरू 2028 सालको झापा विद्रोह भएको थियो। त्यसपछि यहाँहरूलाई थाहा छ 2036 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह गरेका थिए बहुदल कि निर्दल भन्ने विषयमा। त्यसो हुँदै जाँदा 2045 सालमा नेपालमा मणिमान सिंह प्रधानमन्त्री हुँदा, प्राइम मिनिस्टर हुँदा 45 सालमा भारतीय विस्तारवादले 13 महिना आर्थिक नाकाबन्दी गरिसकेपछि 2046 सालमा जनआन्दोलन भएको थियो। गणेशमानको नेतृत्वमा संयुक्त जनसङ्घर्ष समिति गठन गरेर त्यसपछि यहाँहरूलाई थाहा छ 2052 सालमा प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त पार्दै नयाँ जनवादी राज्य सत्ता स्थापना गर्न जनयुद्धको बाटो अघि बढाउँ भन्ने मूल नाराका साथ 52 सालमा रेभोल्युसन भएको थियो। तपाईँहरूलाई थाहा छ रोल्पा, रुकुम, जाजरकोट, प्युठान लगायतका जिल्लाहरूमा ठुलो सेनाको अपरेसन, रोमी अपरेसन सञ्चालन गरेर राज्यले निर्घात रूपमा हत्या गरिएको थियो। त्यसपछि 2057 सालमा नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भएको थियो। सर्वपक्षीय कल्मे सभाको आयोजना गर्ने, अन्तरिम सरकार गठन गर्ने, संविधान सभालाई मेन फोकस बनाएर जाने, एकचोटि जुन लक्ष्य उद्देश्यमा हतियार उठाइनेछ त्यो लक्ष्य उद्देश्य पुरा नहुँदैसम्म हतियार नबिसाउने सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति प्रचण्ड पथ भनेर हामीले विकास गरेका थियौँ। त्यसपछि हेर्नुभयो भने 2062-63 को जनआन्दोलन भयो। यी सबै विषयवस्तुमा हाम्रो पार्टीका आदरणीय श्रद्धेय नेता हेमन्त प्रकाश ओली तपाईँ हाम्रो सामु आइसक्नु भएको छ। त्यसो भएकोले उहाँलाई हाम्रो पार्टीका श्रद्धेय नेता, स्थायी कमिटी सदस्य कमरेड हेमन्त प्रकाश ओलीलाई आफ्ना सान्दर्भिक मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कमरेड सुदर्शन।
धन्यवाद सञ्चालक कमरेडलाई। यो कार्यक्रममा यो जनसम्बन्ध विस्तार अभियानको यस अर्घाखाँची चोकमा आयोजित सभामा उपस्थित रहनुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू र यहाँ उपस्थित रहनुभएका अभियान टोलीका सदस्यहरू र यो बजारमा यो चोकमा उपस्थित रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक अभिवादन। आदरणीय जनसमुदाय, तपाईहरू समक्ष हामी जनसम्बन्ध विस्तार अभियान लिएर आएका छौँ र हामी अहिले सुदूर पश्चिमबाट अथवा बैतडीको झुलाघाटबाट यहाँ आइपुगेका छौँ भन्ने कुरा अघि उद्घोषक कमरेडले बताइसक्नु भएको छ। र हामी तपाईहरूलाई पहिलो कुरा यो जनसम्बन्ध विस्तार अभियानको उद्देश्य लक्ष्य के हो भन्ने विषयमा पनि थोरै यहाँहरू समक्ष राख्न चाहन्छौँ। यसको साथसाथै अहिले वर्तमान नेपाली राजनीतिक परिस्थितिको बारेमा पनि यहाँहरूलाई थोरै कुरा हामी राख्ने प्रयत्न गर्नेछौँ। आदरणीय जनसमुदाय, हामीले गत वैशाख 18 गते नेपालमा रहेका तीनवटा क्रान्तिकारी पार्टीहरू बीचमा एकता गरेका थियौँ, त्यो तपाईहरूलाई विदित भइसकेको छ। हामी ती तीन पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी बहुमत जसको नेतृत्व हामीले गरेका थियौँ। यी तीन पार्टीहरू बीच एकता भएर हाम्रो पार्टीको नाम क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको छ र यो पार्टीको नेता कमरेड मोहन वैद्य किरण नै हुनुहुन्छ। र हामी यहाँ अहिले यो जनसम्बन्ध विस्तार अभियानमा जसरी उपस्थित भएका छौँ, यसको मूल उद्देश्य भनेको नेपालमा नेपाली जनता र क्रान्तिकारी कम्युनिस्ट पार्टीका बीचमा नङ र मासुको सम्बन्ध अथवा माछा र पानीको सम्बन्ध स्थापित गर्नु हो। किनकि हामी विद्रोही पार्टीहरू जसरी एकता गरेर आएका छौँ, त्यसका जराहरूलाई हामीले जनताका बीचमा अथवा जनजमिनमा पुर्याउनु पर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ पहिलो कुरा यो उद्देश्यसहित तपाईहरूका बीचमा हामी आएका छौँ। र हामीले त्यसपछि गत मङ्सिर 13 देखि 23 सम्म काठमाडौँमा सम्पन्न भएको राष्ट्रिय एकता महाधिवेशनद्वारा पारित हाम्रा नीति तथा कार्यक्रमहरूलाई पनि यस मार्फत तपाईहरू समक्ष सम्प्रेषण गर्न चाहेका छौँ। त्यो अर्को उद्देश्य हो। आदरणीय जनसमुदाय, म सिधै जान चाहन्छु। हामीले गत मङ्सिर 13 देखि 23 सम्म भएको राष्ट्रिय एकता महाधिवेशनबाट के पारित गरेका छौँ त यहाँहरूलाई थोरै बताउने अनुमति चाहन्छु। यसमा हामीले के गरेका छौँ भने नेपाललाई हामीले अर्थ सामाजिक हिसाबले विश्लेषण गरेका छौँ, आर्थिक र सामाजिक हिसाबले विश्लेषण गरेका छौँ। नेपाललाई हामीले आर्थिक सामाजिक हिसाबले के भन्दै आएका थियौँ भने यो अर्ध सामन्ती अर्ध औपनिवेशिक देश हो भनेर भन्दै आएका थियौँ। तर हामीले यसपालि के भन्यौँ भने नेपाल अब अर्ध सामन्ती र अर्ध औपनिवेशिक देश मात्र होइन, यो चाहिँ वास्तवमा नव औपनिवेशिक देश भइसकेको छ। र र मुख्यतः यो नव औपनिवेशिक देश नै हो। यद्यपि केही अवशेषका रूपमा अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्था पनि यहाँ रहेको छ। तपाईले हेर्नुभयो भने अहिले पनि कालापानीमा फेरि भारतीय सेना रहिरहेको छ। त्यो भारतीय सेना भनेको कालापानीमा अहिले रहेको भारतीय सेना भनेको 1962मा चीनसितको युद्धमा हारेर आएर बसेको सेना हो। त्यसैले हामीले चाहिँ त्यो पनि देखिरहेका छौँ र हाम्रा सीमाहरू मिचिएका छन्। यही नजिकैको सुस्ता र महेशपुर पनि, महेशपुरको घाउ पनि हामीलाई छँदैछ। त्यस्तै दर्जनौं ठाउँमा, सयौं ठाउँमा सिमानाहरू मिचिएका छन्, सिमानाहरू मिचिएका छन्। त्यसैले आदरणीय जनसमुदाय, यो मिचिएका सीमाहरूलाई हामीले हेऱ्यौँ भने नेपाल अर्ध सामन्ती, सरी अर्ध औपनिवेशिक टाइपको छ। तर हामीले यसलाई नव औपनिवेशिक किन भनेका हौँ भने पहिले पहिले भारतले अथवा जापानले, अमेरिकाले, बेलायतले शासन गर्ने, अर्को देशमाथि शासन गर्ने तरिका पुरानै खालको थियो र सैनिक तरिकाले शासन गर्थे। सैनिकहरू ल्याएर कब्जा गर्ने चलन पहिला पहिला थियो। तर आज हेर्दा के देखिन्छ भने त्यो उनीहरूले 1945 पछि अथवा दोस्रो विश्वयुद्धको समाप्तिपछि त्यो चलन छोडे र अर्को खालले उनीहरूले शासन चलाउन थाले। त्यो शासन भनेको राजनीतिक हिसाबले शासन चलाउन चलाउन सुरु गरे। त्यसको साथसाथै चाहिँ आर्थिक तरिकाले उनीहरूले प्रभुत्व जमाउन थाले र सांस्कृतिक तरिकाले उनीहरूले प्रभुत्व जमाउन सुरु गरे र यस्तो खालको अवस्थालाई हामी नव औपनिवेशिक भन्छौँ। राजनैतिक रूपले उनीहरूले प्रभुत्व कसरी जमाउन थाले भने उनीहरूले आफ्ना कठपुतलीहरू बनाएर राजनैतिक रूपमा सम्बन्धित देशको पार्टीलाई, सम्बन्धित देशका नेताहरूलाई आफ्नो कठपुतली, आफ्नो पपेट बनाउन थालेपछि उनीहरूले यसरी शासन गर्न थाले र यो नव औपनिवेशिक तरिका हो। तपाईहरूले देखिरहनु भएको छ, हामीले देखिरहेका छौँ नेपालमा कहिले देउबाले यहाँको सरकार चलाइरहेका हुन्छन्, कहिले प्रचण्डले शासन चलाइरहेका हुन्छन् र कहिले केपी ओलीले शासन चलाइरहेका हुन्छन्। यसको अर्थ के हो भने हामीले के बुझिरहेका छौँ भने यिनीहरू नेपाली अनुहारमै छन्। यी तीनजना पात्रहरू तपाईँ हामी सबैले चिनेका छौँ र नेपाली अनुहारमा छन्, तर यिनी नेपाली होइनन्। यिनी कहिले भारतका गोटी हुन्, कहिले यिनी चाहिँ बेलायतका गोटी हुन्, युरोपियन युनियनका गोटी हुन्, कहिले अमेरिकन गोटी हुन्, कहिले चाइनिज गोटी हुन्। यसैले आदरणीय जनसमुदाय, हामीले के देखिरहेका छौँ भने यो खालको अवस्था जो देखिरहेका छौँ यो भनेको नव औपनिवेशिक अवस्था हो। त्यसकारण हाम्रो राष्ट्रिय एकता महाधिवेशनले नेपाल नव औपनिवेशिक देश भनेको। त्यस्तै किसिमले आर्थिक हिसाबले पनि यहाँ ती साम्राज्यवादीहरूले आफ्नो प्रभुत्व जमाइरहेका छन्। कहिले भारतले केही सहयोगका नाममा, कहिले युरोपियन युनियनले केही सहयोगका नाममा, र अहिले अमेरिकाले सिधै सिधै एमसिसी नेपालमा एउटा परियोजना दिएर 65 अर्बको परियोजना दिएर नेपालमा के गरिरहेको छ भने नेपालका नेताहरूलाई पनि किनिरहेको छ। त्यसको साथसाथै चाहिँ उसले नेपालमा ठुला ठुला रोडहरू बनाउने, ठुला ठुला चाहिँ मतलब के अरे हाइड्रो पावरहरू चाहिँ गर्ने, यो किसिमको गरेर उनीहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ यहाँ एउटा दुईटा उद्देश्य पुरा गर्ने कोसिस गरिरहेका छन्। एउटा उद्देश्य भनेको चीनमाथि प्रहार गर्ने। चीनमा किन प्रहार गर्ने भने चीनमा अहिले जुन शासन छ अथवा जुन आर्थिक अवस्था उसको विकास भएको छ त्यसले गर्दा उनीहरूलाई दह्रो रूपमा अथवा अमेरिकनहरूलाई दह्रो रूपमा चीनले च्यालेन्ज गरिरहेको छ, चीनले चुनौती दिइरहेको छ। हो, त्यो चुनौतीको सामना गर्न नेपालमा आफ्नो अखडा बनाएर अमेरिकाले चीनलाई हान्न चाहन्छ अथवा चीनलाई कमजोर बनाउन चाहन्छ।
यसको अझ आधार के हो भने चीनसित तिब्बत जोडिएको छ। हो, त्यो तिब्बत जुन जोडिएको छ, त्यो तिब्बतको चाहिँ पहिलाको राजा दलाई लामा भारतमा गएर बसेको छ। भारतबाट त्यो दलाई लामालाई पनि उठाएर ल्याएर तिब्बतमा स्थापित गर्न चाहन्छ, पुनर्स्थापित गर्न चाहन्छ। यसरी चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ यो खालको स्थिति पैदा भएको छ। त्यसैले यसले गर्दाखेरि पनि यहाँ नेपाल नवौपनिवेशिक देश भएको छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै किसिमले यहाँ सांस्कृतिक हिसाबले पनि भारतीय संस्कृति, अमेरिकन संस्कृति अथवा अरू देशका संस्कृतिहरू जसरी थुपार्न खोजिएको छ, यसले पनि देशलाई नवौपनिवेशिक हो भन्ने देखाउँछ। आदरणीय जनसमुदाय, म अब तपाईहरूसित के कुरा गर्न चाहन्छु भने हामी यो देशमा नवौपनिवेशिक छ भने, यो देश छ भनेपछि यहाँको अर्थतन्त्र दलाल पुँजीवादी छ भन्ने कुरा बुझ्नु आवश्यक छ। र दलाल पुँजीवादी अर्थतन्त्र नेपालमा लागू भएको छ। यो अर्थतन्त्र भनेको चाहिँ के हो भने त्यो न पुँजीवाद हो, न चाहिँ त्यो सामन्तवाद हो, त्यो बीचको ठिमा हो, अर्थात् त्यो ऐजेरू पुँजीवाद हो। यसकारण नेपालमा ऐजेरू पुँजीवाद लागू भएको छ र नेपाली जनताले त्यो ऐजेरू पुँजीवादको चाहिँ प्रताडना बेहोरिराख्नु परेको छ। तपाईहरूले देखिराख्नु भएको छ, हाम्रा पसलहरूमा, हाम्रा बजारहरूमा कुनै पनि नेपाली उद्योगमा बनेको चाहिँ सामग्रीहरू छैन, अथवा न कपडा छ, न जुत्ता छन्, न कुनै पनि चिज छ, सियोसम्म छैन। यतिसम्म कि नेपालमा कस्तो स्थिति पैदा भयो भने नेपाल हिन्दू धर्म मान्ने देश भएको हुनाले यहाँका जनताले जनै लाउँछन् भन्ने कुरा चिनियालाई थाहा भइसकेपछि अहिले जनै पनि चीनबाट आउँछ। नेपालका मानिसहरू जनै पनि बनाउँदैन अथवा नेपालमा त्यस्तो उद्योग छैन र सियो भारतले पठाउँछ। त्यसैले आदरणीय जनसमुदाय, म यहाँहरूलाई के भन्न चाहन्छु भने यो दलाल पुँजीवादले गर्दा यस्तो बनाएको छ। तपाईहरूलाई एकचोटि भनौँ, नेपालका अहिले करिब करिब सरकारी डाटा अनुसार 70 लाख जनताहरू विदेशमा छन् र अवैधानिक कुरालाई हेर्दाखेरि नेपालमा के देखा पर्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँको करिब करिब 1 करोड मान्छे विदेशमा गएका छन्। भारत लगायत 173 देशमा गएका छन्। 173 देशमा बेचिएका छन् नेपालीहरू। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि 173 देशमा बेचिएका नेपालीहरू जसरी चाहिँ त्यहाँ गएका छन्, तिनीहरूले अनेक प्रताडना खपेर नेपाललाई चाहिँ 12 खर्ब रेमिटेन्स पठाउँदछन्। यो 12 खर्ब अहिले 17 खर्बको नेपालको बजेट छ। 17 खर्बको नेपाली बजेटबाट 12 खर्ब उनीहरूले पठाएर मात्र यो बजेट चलेको छ। करिब 2 खर्ब यहाँका भन्सार र पर्यटनबाट आउँछ, 14 खर्ब भयो र बाँकी स्वदेशी र विदेशी घरेलु र बाह्य ऋण लिएर 17 खर्बको बजेट बनेको छ। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि ती नेपालीहरू विदेश जानुको कारण के हो? तपाईँहरूलाई एकचोटि इतिहास बताउन चाहन्छु। 2040 सम्म, 45 सालसम्म नेपालमा केही उद्योगहरू चलिरहेका थिए। नेपालमा त्यो उद्योगहरू भनेको तपाईँहरूले थाहा पाउनु भएको छ, अलि 50 लागेको मानिसहरूले कि पूर्वमा विराटनगरमा जुट मिल थियो, त्यहाँ कारखानाहरू थिए। त्यसपछि जनकपुरमा चुरोट कारखाना थियो, हेटौँडामा कपडा कारखाना थियो, वीरगञ्जमा औजार कारखाना थियो, यहीँ पर नवलपुरमा गैँडाकोटमा भृकुटी कागज कारखाना थियो, काठमाडौँमा छाला जुत्ता कारखाना थियो, अहिले त्यहाँ गङ्गालाल हस्पिटल छ। हिमालय सिमेन्ट कारखाना थियो काठमाडौँमा चोभारमा, अनि बुटोलमा धागो कारखाना थियो, अलि पर नेपालगञ्जमा कपास उद्योग थियो। आज खै ती उद्योगहरू? आज केही पनि छैन। या त ती प्राइभेटाइजेसन भइसकेका छन्, निजीकरण भइसकेका छन्, या त तिनीहरू चाहिँ तिनीहरूका मेसिनहरू कोही कानपुर पुगेका छन्, कोही इलाहाबाद पुगेका छन्, कोही दिल्ली पुगेका छन्, कोही लुधियाना पुगेका छन्। यसरी के भएको छ भने नेपालका उद्योगहरू बेचिएको छ।
आदरणीय जनसमुदाय, त्यसकारणले नेपालको उद्योगबाट एउटा पनि चिज यहाँ बजारमा आउँदैन। आदरणीय जनसमुदाय, म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस कारणले यो देश कस्तो भएको छ भने दलाल पुँजीपतिहरू। दलाल पुँजीपति भनेको ऐजेरू पुँजीवाद हो। त्यो ऐजेरू पुँजीवाद भनेको त्यसले के गर्छ भन्दाखेरि चाहिँ यहाँका रुखहरूमा आएर बस्छ, त्यसका जरा आफ्नै हुँदैनन्, तर त्यो जरा भएको रुखलाई पनि सुकाइदिन्छ। कहिले सोमीको रुख सुकाउँछ, कहिले पिपलको रुख सुकाउँछ। त्यसकारणले आदरणीय जनसमुदाय, यति कुरा मैले तपाईँहरू भने कि नेपालमा चाहिँ अब यस्ता दलाल पुँजीपतिहरूको अन्त नेपालमा हामीले अहिले महाधिवेशनबाट के निर्णय गरेका छौँ भने अब दलाल पुँजी कब्जा गर्नुपर्दछ र त्यसलाई राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्दछ। दलाल पुँजीपतिहरू को हुन् भन्दाखेरि कसलाई कब्जा गर्ने हो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भन्ने तपाईँहरूलाई लाग्ला। हामीले यहाँका चाहिँ साना पसलेहरूलाई कब्जा गर्ने होइन, हामीले चाहिँ कब्जा गर्ने कसलाई हो भन्दाखेरि चाहिँ विनोद चौधरीलाई। विनोद चौधरीले खर्बौंको पैसा कुम्ल्याएका छन्। उनी नेपाली पनि होइनन्, तर नेपालका एक नम्बर व्यापारी भनेर जो अहिले दर्ता भएका छन्। विनोद चौधरीको जुन जमिन छ, उद्योगहरू छन् अथवा विदेशमा उनको लगानी छ, त्यो सबै नेपालमा खिच्नु पर्दछ, त्यहाँ कब्जा गर्नु पर्दछ। विनोद चौधरी। अर्को दोस्रो धनी भनेको शेष घले हो, जो अस्ट्रेलियामा बस्छ र यहाँ थुप्रै यहाँ चाहिँ लगानी नगरेर उनले लगानी विदेशमा गरिरहेका छन्। तपाईँले अजय सुमार्गीको नाम सुन्नुभएको होला, तपाईँले जीवा लामिछानेको नाम सुन्नुभएको होला, तपाईँले उपेन्द्र महतोको नाम सुन्नुभएको होला, तपाईँले राजेन्द्र खेतानको नाम सुन्नुभएको होला, तपाईँले ज्ञानेन्द्र शाहको नाम सुन्नुभएको होला। दशौं व्यापारी ज्ञानेन्द्र शाह पनि हो, दशौं चाहिँ धनी ज्ञानेन्द्र शाह पनि हो। त्यसकारणले आदरणीय जनसमुदाय, नेपालमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यो दलाल पुँजी कब्जा गरेर एउटा राष्ट्रिय पुँजीको विकास गर्न चाहन्छ र नेपालमा नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गरेर वैज्ञानिक समाजवादमा पुग्न चाहन्छ र वैज्ञानिक समाजवादी क्रान्ति गर्न चाहन्छ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने दलाल पुँजीवादीले दलाल पुँजीवादी राज्य सत्ता पैदा गर्दछ, दलाल पुँजीवादी राज्य सत्ता पैदा गर्दछ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने दुईटा भ्रमहरू छन् अहिले नेपालमा। एउटा भ्रम के रहेको छ भने राज्य सत्ता र सरकार भनेका अलग अलग चिज हुन्। अर्थात् राज्य सत्ता भनेको समग्र वस्तु हो भने सरकार भनेको त्यही राज्य सत्ताको एउटा अङ्ग हो भन्ने कुरा नेपाली जनताले बुझेका छैन। त्यसकारणले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पनि कतै यो चुनावका लागि भोट माग्न त आएको छैन भन्ने भ्रम परिरहेको छ। यो होइन जनसमुदाय, हामी भोट माग्न आएका छैनौँ। अब 84मा चोट दिने तयारी गर्न आएका छौँ। हामी सबै जनताहरूलाई भन्छौँ, अब भोट होइन, यी डाकाहरूलाई, यी चोरहरूलाई, यी दलालहरूलाई चाहिँ फेरि भोट दिने होइन, तपाईँहरू चोट दिने तयारी गर्नुहोस् 84। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी अहिले जुन राज्य सत्ता छ, यो राज्य सत्ता कहिल्यै ढलेको छैन। राणाहरूले चलाएको पनि यही राज्य सत्ता हो, राजाले चलाएको पनि यही हो, काङ्ग्रेसले चलाएको पनि यही हो, एमाले चलाएको राज्य सत्ता पनि के अरे सरकार पनि यही हो अथवा सत्ता यही हो। त्यस्तै किसिमले पछिल्लो बेला माओवादी केन्द्रले चलाएको राज्य सत्ता पनि यही हो। अथवा त्यही निरन्तरतामा हामीलाई यिनीहरूले पढाएका थिए र हामीले मार्क्सवादमा के पढेका छौँ भने राज्य सत्ता भनेका छवटा अङ्ग मिलेर बनेको हुन्छ। राज्य सत्ता आदरणीय जनसमुदाय 6 अङ्ग मिलेर बनेको हुन्छ। नम्बर 1 सरकार हुन्छ, सरकारको सबभन्दा ठुलो मेरुदण्ड सेना हुन्छ, सेना त्यसको साथसाथै यसको रक्षक चाहिँ प्रहरी हुन्छ, त्यस्तै किसिमले कर्मचारी तन्त्र हुन्छ, यसरी नै अदालत हुन्छ र कारागार हुन्छ। हो, यो छवटा चिज मिलेर राज्य सत्ता बनेको हुन्छ। सरकार भनेको केही छवटा मध्ये एउटा हो भन्ने कुरा बुझ्न जरुरी छ।
त्यसैले आदरणीय जनसमुदाय, म यहाँहरूलाई के भन्न चाहन्छु भने यो राज्य सत्ता, यो दलाल पुँजीवादी अर्थव्यवस्था ढालेर नेपालमा के अरे जनवादी क्रान्ति पुरा गरेर, पुँजीवादी जनवादी क्रान्ति पुरा गरेर हामीले वैज्ञानिक समाजवाद ल्याउनु पर्दछ। यो वैज्ञानिक समाजवाद अरूहरूको जस्तो काल्पनिक समाजवाद होइन। समाजमा वर्ग छ, वर्ग सङ्घर्ष गर्नुपर्दछ र वर्ग सङ्घर्षबाट हामी सर्वहारा वर्गको अधिनायकत्वमा जान्छौँ। यसकारणले आदरणीय जनसमुदाय, हामी त्यसरी जाँदैछौँ। र अहिले राजतन्त्रले जसरी चलखेल गर्न सुरु गरेको छ, यो चलखेल पनि पुरानै राज्य सत्ताका अवयवहरू कायम भएको हुनाले नै यसो गरेको हो। हामी कुनै पनि हालतमा नेपालमा राजतन्त्र आउन दिँदैनौँ। अहिलेको बुर्जुवा गणतन्त्रको विकल्प राजतन्त्र होइन, हाम्रो विकल्प भनेको जनगणतन्त्र नै हो। त्यसकारणले जनगणतन्त्र नेपालको स्थापनाका लागि हामी अगाडि बढिरहेका छौँ। हाम्रो जनसम्बन्ध विस्तार अभियान यसैमा आधारित रहेको छ, यही लक्ष्यमा, यही उद्देश्यमा अगाडि बढिरहेको छ र तपाईहरूले जुन किसिमले हामीलाई सहयोग गरिराख्नु भएको छ, आगामी दिनमा पनि हाम्रो यो आन्दोलन, हाम्रो वैज्ञानिक समाजवादतर्फ अघि बढिरहेको आन्दोलनलाई सहयोग गर्नुहुनेछ र तपाईहरूले सहयोग मात्र होइन, यो आन्दोलनमा सहभागी हुनुहुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। हाम्रो पार्टीका स्थायी कमिटी सदस्य टोली नेता हेमन्त।